आज एकदमै धेरै पानी पर्यो। ल मेरो किचनको छेउबाट खोलै बगिरहेछ, माथिबाट माथि डाँडाबाट झर्छ। त्यता मासतिर कुलो कता कता बिग्रेको, यस्तो यस्तो धेरै पानी बगिरहेछ। यो चाहिँ सानो सानो खहरे खोला।
मान्छे हाँस्छ।
मिठो पो हुन्छ म। खोर्सानी खानु कि खा
हामी त्यही
खाने त।
यो।
अहिले मात्रै हुन्छ लाग्ने।
धेरै पर्दैन, तातो होला।
किन नखाने यो?
त्यस्तो तेल
अनि यो त अनि पो बिग्रिन्छ तोरीको तेल। यो सुक्खा भयो भने त अर्को पुगिहाल्छ नि। यो सुक्खा भयो भने त अर्को पुगिहाल्छ नि। साथीले पो मिठो लाएर मेलाएर बनाएको मासु
मेथीको मिठो हुन्छ होला।
सबै मिठो पो। अनि के छ पलाएर बनाएको खाना
त्यो त खानै मिल्दैन त्यस्तो कुरो। पिरो नुनिलो तेलैको।
मलाई
उनीहरूले मजाले बनाएर खान्छ हो।
हामीले
मैले पखालेको गुन्द्रुक खाइसकेको।
खै खाएर
त्यो कहाँबाट ल्याउनु?
अर्को सिन्की कसले पो धोएन होला।
ए थाहा छैन।
थाहा छैन।
आज एकदमै धेरै पानी पर्यो। ल, मेरो किचनको छेउबाट खोलै बगिरहेछ, माथिबाट माथि डाँडाबाट झर्छ। त्यता मासतिर कुलो कता कता बिग्रेको। यस्तो यस्तो धेरै पानी बगिरहेछ। यो चाहिँ सानो सानो खहरे खोला।
ल ल ल ल उता बस बस।
मान्छे हाँस्छ।
मिठो पो हो म खोर्सानी खानु के छ?
मिठै छैन।
खोर्सानी खानु।
मान्छे यो
अहिले मात्रै हुन्छ लाग्यो।
धेरै पर्दैन, तातो होला।
किन नखाने यो?
त्यस्तो तेल
अनि यो त अनि पो दुख्दैन तोरीको तेल। यो सुक्खा भयो भने त अझ पुगिहाल्छ नि, यो सुक्खा भयो भने त अझ पुगिहाल्छ नि। साथीले पो मिठो लाएर मेलाएर बनाएको मासु
मेथीको मिठो हुन्छ है।
सबै मिठो पो। अनि के छ पलाएर बनाएको होइन
त्यस्तो खानै मिल्दैन त्यस्तो कुरो, पिरो नमिलो तेलैको।
मलाई
उनीहरूले मजाले बनाएर खान्छ हो।
ले
मैले पकाएको त गुन्द्रुक खाइसकेको,
खै खोइ खायो
त्यो कहाँबाट ल्याउनु?
सिन्की कसले पो धोएन होला।
ए थाहा छैन।
थाहा छैन।
आज एकदमै धेरै पानी पर्यो। ल मेरो किचनको छेउबाट खोलै बगिरहेछ, माथिबाट माथि डाँडाबाट झर्छ। त्यता मासतिर कुलो कता कता बिग्रेको, यस्तो यस्तो धेरै पानी बगिरहेछ। यो चाहिँ सानो सानो खहरे खोला।
ल ल ल ल ल उता बस बस।
मान्छे हाँस्छ। उता।
मिठो पो हुन्छ म खोर्सानी खाने कि खा
हामी त्यही
खाने होला।
चल्यो यो अन्त।
अहिले मात्रै हुन्छ लाग्यो।
मिठो आएको।
अहिले
मिठो लाग्छ।
तातो पानी हाल्यो नि त। त्यसोमा आउनु।
धेरै पर्दैन। तातो होला।
किन नखाने यो?
त्यसको तेल
अनि यो त अनि पो बिग्रिन्छ तोरीको तेल। यो सुक्खा गर्नु थाहा छ क्या।
त्यो सुक्खा भयो भने त अर्को पुगिहाल्छ नि। चाखेर हेरेर पो मिठो लाग्ने नलाग्ने
मेथीको मिठो हुन्छ होला।
सबै मिठो पो अनि सुक्खा पलाएर बनाएको होइन।
त्यस्तो खानै मिल्दैन त्यस्तो कुरो, पिरो नमिलो तेलैको।
मलाई
उनीहरूले मजाले बनाएर खान्छ हो।
ले।
मैले पखालेको गुन्द्रुक खाइसकेको
खै खाएर
त्यो कहाँबाट ल्याएको?
अर्को सिन्की कसले पो धोएन होला।
ए थाहा छैन।
आज एकदमै धेरै पानी पर्यो। ल मेरो किचनको छेउबाट खुलै बगिरहेछ, माथिबाट माथि डाँडाबाट झर्छ। त्यता मासतिर कुलो कता कता बिग्रेको यस्तो यस्तो धेरै पानी बगिरहेछ। यो चाहिँ सानो सानो खहरे खोला।
ल ल ल ल ल उता बस बस।
मान्छे हाँस्छ। उता।
मिठो पो हुन्छ म खोर्सानी खाने के छ?
मिठै छैन।
खोर्सानी खाने त।
मान्छे यो अन्त।
अहिले मात्रै भनेको लाग्यो।
धेरै पर्दैन, तातो होला।
किन नखाने यो?
त्यस्तो तेल
अनि यो त अनि पो दुख्दैन तोरीको तेल। यो सुक्खा गर्नु भएको छ।
त्यो सुक्खा भयो भने त अर्को पुगिहाल्छ नि। चाखेर हेरेर पो मिठो लाग्नु मेलाको मिठो
मेथीको मिठो हुन्छ होला।
सबै मिठो पो। अनि के छ पलाएर बनाएको होइन?
त्यस्तो खानै मिल्दैन त्यस्तो कुरो। मिल्यो नमिल्यो त्यसले चाहिँ
मलाई
उनीहरूले मजाले बनाएर खान्छ हो।
ले
मैले पकाएको गुन्द्रुक खाइसकेको
खै खायो
त्यो कहाँबाट ल्याउनु?
अब सिन्की कसले पो धोएन होला।
ए थाहा छैन।
थाहा छैन।
जाडो।
आज एकदमै धेरै पानी पर्यो। ल मेरो किचनको छेउबाट खोलै बगिरहेछ, माथिबाट माथि डाँडाबाट झर्छ। त्यता मासतिर कुलो कता कता बिग्रियो कि यस्तो यस्तो धेरै पानी बगिरहेछ। यो चाहिँ सानो सानो खहरे खोला।
ल ल ल ल उता बस बस।
मान्छे हाँस्छ।
मिठो पो हो। खोर्सानी खाने के छ?
मिठै छैन।
खोर्सानी खाने त।
मासु यो अन्त
अहिले मात्रै भनेको लाग्यो।
मिठो आएको।
होइन।
मिठो लाग्यो।
अहिले तातो पानी हालिदिनु बस्नु। त्यसोमा अरू
धेरै पर्दैन नि, काँचो होला।
किन नखाने यो?
त्यस्तो तेल
अनि यो त अनि पो दुख्दैन तोरीको तेल। यो सुक्खा भयो भने त अर्को पुगिहाल्छ नि। त्यो सुक्खा भयो भने त अर्को पुगिहाल्छ नि। चाखेर हेरेर पो मिठो लाग्नु नलाग्नु।
मेथीको मिठो हुन्छ है।
सबै मिठो पो अनि त्यसो पलाएर बनाएको होइन यो।
त्यस्तो खानै मिल्दैन त्यस्तो कुरो। पिरो नमिलो तेलै त्यो।
उनीहरूले मजाले बनाएर खान्छ हो।
हजुर।
मैले पकाएर त गुन्द्रुक खाइसकेको।
खै खाएर
त्यो कहाँबाट ल्याउनु?
गएको सिन्की कसले पो भेट्नु होला।
ए, थाहा छैन।
थाहा छैन। मिठो भयो।